मान्छेलाई रक्सी खाएर चाहिँ होटेलमा पैसा नतिरी हिँड्न रहर हुन्छ, को मान्छेलाई चाहिँ आफू बदनाम हुन रहर हुन्छ, कसैलाई छ आफू बदनाम हुने रहर, सबैलाई म उत्कृष्ट हुन्छु भन्छ, कसैले सर्टको टाँक खोल्छ, कसैले अलिकति बाउला पट्टाउँछ, कसैले चाहिँ कपाल यसरी कोर्दा राम्रो देखिन्छु भन्छ। प्रत्येकलाई चाहिँ आफू राम्रो भएको हेर्नु मन लाग्छ। त्यही राम्रो हामीलाई पनि हेर्नु मन लागेको हो, त्यही राम्रो हामी जस्तो साथीहरूलाई पनि हेर्न मन लागेको हो। तर केही तत्त्व छ त्यसले हामीलाई यो हुन दिएन। त्यही भएर यो विषयमा सचेत हुन हामी एकदम जरुरत छ। यो विषयमा हामीले किन यो हुन्छ त, why this happen, किन मलाई मात्रै यो भइरहेछ, ओन्ली टु मी, मेरो बारेमा मात्रै यस्तो भइरहेछ, मेरो परिवारमा मात्रै यस्तो भइरहेछ, किन म कोहीसँग मिल्न सक्दिनँ, किन मलाई दुःख लागिरहेछ, किन म यो दुर्व्यसन भन्ने। अब दुर्व्यसन भने के हो त, किन यो खाने? तपाईँहरूको हाम्रो समाजको दृष्टिकोण के छ भने बिग्रियो, बिगारियो, गति छोड्यो, गति छाड्यो, यो मात्रै बुझाइ छ के। तर यो बुझाइ पर्याप्त छैन है। सबभन्दा बुझ्न एउटा कुरा, मुख्य कुरा भनेको दुर्व्यसन कुनै पनि, यो कुरा एकदम सुन्नुहोस्, जरुरत छ। दुर्व्यसन कुनै पनि एउटा कुलत नभई एउटा रोग हो। कोही व्यक्तिलाई क्यान्सर लाग्छ, उसको चाहनाले लाग्ने होइन। कोही व्यक्तिको टाउको अहिले दुखेछ भने उसको चाहनाले दुख्ने होइन। कोही व्यक्तिलाई चाहिँ अल्सर छ भने उसको चाहनाले हुने होइन। त्यसै गरी दुर्व्यसन पनि एउटा चाहनाले हुने होइन है। कोही व्यक्तिलाई पनि दुर्व्यसनको लतमा फस्ने एउटा आफ्नो चाहना हुँदैन। 99% व्यक्तिहरू दुर्व्यसनको शिकार किन हुन्छन् भन्दा उसँग दुर्व्यसन सम्बन्धी समस्या छ, दुर्व्यसन सम्बन्धी रोग छ, त्यो भएर उनीहरू दुर्व्यसन सम्बन्धीको जालमा परिरहेका हुन्छन्। समाजले हेर्ने, परिवारले हेर्ने, आफन्तले हेर्ने दृष्टिकोण जस्तो सुकै भए पनि तपाईँ हामी शिक्षित किन छौँ भन्दाखेरि अरूभन्दा केही भिन्न हुनको लागि शिक्षित छौँ, केही बुझ्नको लागि शिक्षित छौँ। जब हामीले यी कुराहरू बुझ्दैनौँ, जब हामीले पनि त्यही दृष्टिकोणबाट हेर्छौँ, हामीले पढेको कुराहरू काम लाग्दैन। पढेको कुराहरू अनुभवमा लिएर जाने हो, पढेको कुराहरूलाई जीवन्त बनाउने हो, पढेको कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने हो। त्यही भएर हामी यहाँ भएको सबैजना विद्यार्थीहरू, भाइ बहिनीहरूको वरिपरि घरमा यस्तो घटना घटेकै छ नि, आफ्नै घरमा हुन्छ, हामीलाई लाज लाग्छ, त्यो होइन। लाज धेरै टाढाको कुरो हो। लाजभन्दा अगाडि चाहिँ हाम्रो सुधार हुनुपर्छ, हाम्रो समाजको सुधार हुनुपर्छ, हाम्रो परिवारको सुधार हुनुपर्छ, हाम्रो व्यक्तिको सुधार हुनुपर्छ, हाम्रो घरको सुधार हुनुपर्छ, मेरो बिग्रेको सम्बन्धहरू बन्नुपर्छ। मलाई जतिले अविश्वास गरे अब त्यो विश्वासको वातावरण बनाउँदै जानुपर्छ। चाहना होइन, रोगले भन्छ नि, घरमा 5 जना सदस्य छ त नुन कम खा है भन्छ के, आन्द्रामा घाउ छ भने नुन कम खा है भन्छ के, कसले खाँदैन र? मादक पदार्थ सेवन धेरैले गरे हुन्छ, तर सबैको नतिजा एउटै आउँदैन नि त। दुर्व्यसनको रोग के हो त, दुर्व्यसन के हो त भन्ने बुझ्नु जरुरत छ के। नुन कम खा, नुन नखा भन्छ, रिस उठ्छ, किन नुन नखाने म, सबैले 4 जनाले खाछ त, नुन किन नखा भनेको भन्दाखेरि मेरो आन्द्रामा घाउ भएको भएर नुन नखा भने हो नि त। नुन आफैमा समस्याको चिज थिएन नि त। त्यसैले मद्यपानहरू आफैमा समस्याको चिज भन्दैनौँ हामी पनि, तर दुर्व्यसन भन्ने एउटा रोग लागिसकेपछि चाहिँ मद्यपान समस्यामा आउँछ हो, लागु औषध समस्यामा आउँछ के। त्यसपछि दुर्व्यसन भन्ने रोग जुन व्यक्ति विशेषलाई चिन्दैन, थाहा हुँदैन होइन, यो उमेरमा लाग्छ भने निश्चित हुँदैन, यो कुरामा बिगार्छ भन्ने पनि निश्चित हुँदैन, तर एउटा समय आइसकेपछि यति दर्दनाक अवस्थामा जान्छ नि व्यक्ति होइन, व्यक्ति न मर्न सक्छ न बाँच्न सक्छ के। त्यही भएर तपाईँ हामीले यो कुरा गाउँ, समाज, परिवार, आफन्त, राष्ट्रसम्म पुर्याउनु जरुरत छ। मलाई पनि सुरुमा त अप्ठ्यारो लाग्यो, यही ठाउँमा आएर मैले यो कुराहरू बोलौँ, यो कार्यक्रमहरू गरौँ, होइन यार, म कुनै समय त्यो दलदलबाट, त्यो गाह्रोपनबाट बिस्तारै निस्किँदैछु भने आज अर्को व्यक्ति निस्किनु जरुरत मेरो जिम्मेवारी हो के। मैले जिम्मेवारी म बोक्ने हो, मलाई जिम्मेवारी अर्कोले दिँदैन। कुनै पनि व्यक्तिलाई एउटा बाउले घरमा सबै गरेर छोडिदियो भने छोडिदियो, कसले के गर्छ र? तर बाउले आफ्नो नैतिकताको आधारमा जिम्मेवारी ल्याए जस्तो हामीले यो उपचारको लागि हाम्रो नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ भनेर म यहाँसम्म आएको हो के। हामी हाम्रो फाउन्डेसन यहाँसम्म आएको हो। आज हाम्रो अनुभवले अरूलाई काम गरोस्। आज हाम्रो केही छैन, यो रोगको उपचारै छैन, यो रोगको उपचारै छैन। आज खायो भोलि बिहान उठेर खान मन लाग्छ हो, त्यसको लागि जुनसुकै हदसम्म कार्यान्वयन गर्न तयार हुन्छ। बाल्यकालदेखि नै पढाइमा पढ्दादेखिबाट गाह्रो हुन्थ्यो के, त्यो रोग सानैबाट हुन्छ, तर बिस्तारै रूपमा त्यसको प्रकृति कस्तो हुन्छ भन्दाखेरि क्रमिक रूपमा बढ्दै जाने हुन्छ के। सानोमा एउटा कुराहरूमा गऱ्यो हो, सानैबाट हुन्थ्यो क्या अलिकति होइन, सानैबाट बाँडेर खाम भन्ने भावना नहुने, सानैबाट चाहिँ अरूसँग छोटो समय मात्रै मिल्न सक्ने, एक महिना मिल्यो दुई महिना मिल्यो त्यसपछि नमिल्न सक्ने, फेरि अर्को ग्रुप रोज्ने। तपाईँहरूको जीवनमा पनि हुन्छ यो कुराहरू, लागु हुनसक्छ हो। सानैदेखि चाहिँ अरूलाई भन्दा अलिकति उत्कृष्ट देखिन मन लाग्ने, अरूलाई भन्दा उत्कृष्ट देखिन सबैलाई मन लाग्छ, तर कुन तरिकाले भन्ने त्यसमा रोजाइ हुन्छ कि गलत कि सही तरिका भन्ने कुराहरू। म फर्स्ट भएन, सधैँ राम्रो पढ्ने मान्छे होइन, अनि पढ्दै गयो पढ्दै गयो, विचारमा के सबभन्दा पहिला विचारको परिवर्तन, दुर्व्यसनले विचारमा खेल लिएर आउँछ के, विचारको खेलले दुर्व्यसनलाई सबभन्दा हाबी दिन्छ। पढेछ, सधैँ म फर्स्ट हुन्थेँ सेकेन्ड हुन्थेँ, अनि म चाहिँ अलिकति पछाडि पर्ने बित्तिकै म के सोचेँ थाहा छ, मेरो आफ्नो अनुभव हो, ए यो त सरको छोरा भएर नि, सरको मिसको छोरा भएर नि यो फर्स्ट सेकेन्ड आएको भन्ने सोच हुन्थ्यो कि मेरो चाहिँ। मेरो विचारै त्यही तरिकाले विकसित भयो के, मेरो के दोष? दुर्व्यसनले यो तरिकाको विचारहरू ल्याइदिन्छ क्या दिमागमा। तर मेरो विचारमा के चाहिँ आएन भन्दाखेरि चाहिँ योचोटि सायद उसले बढी मिहिनेत गर्यो होला नि, अथवा योचोटि मेरो मेहनत कम भयो होला नि, छैन। सकारात्मक सोच्न दिँदैन, कुनै पनि कुराहरूलाई आत्मबलको साथ गर्न दिँदैन र नेगेटिभतिर लान्छ। तर उपचार सम्भव छ है फेरि है। हामीले कुनै समय यसरी कलेज स्कुलहरूमा मैले पनि यो कार्यक्रम पाउन पाएको भए, यो यस्तो सचेतनामूलक कार्यक्रम पढेर हुँदैन, यसरी पाउन पाएको भए सायद मैले त्यो अवस्था नभोग्नु पर्ने हुन्थ्यो के, मसँग रोग भए तापनि के। तर मैले पाइनँ अथवा मैले बुझिनँ, भएको थियो होला मैले सम्झिनँ। तर तपाईँहरूले यो कुराहरू म जसरी चाहिँ नघटाउनु है, हामी जसरी नघटाउनु, किनभने त्यो छेड बिग्रिने भन्दा अगाडि नै त्यसलाई मिलाउनु, केही छैन मिल्छ है, मसँग छैन, मलाई यस्तो समस्या छैन भन्ने नसोच्नुहोस्। म 25 वर्षको हुँदाखेरि बल्ल चाहिँ मलाई यो रोगको शिकारको अलि ठुलो लक्षणहरू देखा परेको के। तपाईँहरू त अहिले यहाँ कोही पनि 25 वर्षै हुनुभएको छैन होला, 18-20 वर्ष, 18-20 वर्षमा त बोर्डिङ स्कुल कलेजहरूमा त म्याथ र साइन्स भनेर किताब किन खोल्नु पऱ्यो र क्यालकुलेटर चाहिन्छ र भन्ने मान्छे हो म। मुखले हिसाब गर्थेँ, चिन्नुभयो होला थाहा होला पनि, कति सर होला सोध्नुहोस्, ट्यालेन्टै थिएँ के भन्नको अर्थ। तर त्योले काम गरेन जीवनमा। 25 वर्षमा आएर यसको ठुलो शिकार भएँ। बिस्तारै बिस्तारै सुधार गृहहरूदेखि लिएर हो, घरमा अशान्ति, जीवनमा अस्तव्यस्तता, गर्नुपर्ने उमेरमा के गर्नुपर्ने हो थाहा छैन हो, के को लागि बिहान उठ्यो बेलुका भयो, के को लागि, लागु पदार्थ मद्यपानको लागि हो, कतिसम्मको असरजनक कुराहरू छ हो। पुलिसले समात्छ, लागु औषध भेट्यो हो, चौकी 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षको सजाय छ, डर छैन, हेर्नु त, आफ्नो ज्यानको माया छैन, भात खान सक्दैन, हस्पिटलाइज भएको छ, तर आज रिकभर भएको छ, फेरि त्यो युज गरेको छ कि गर्दिनँ भन्ने हुन्छ फेरि त्यो क्षणमा, पछि फेरि त्यहाँ पुग्छ। म कति शक्तिहीन छु त्यो मेरो दुर्व्यसनसँग के, मैले चाहेर पनि सक्दिनँ के। ल, दुर्व्यसनमा लागेको व्यक्तिले चाहेर पनि सक्दैन के। त्यही भएर यो एउटा नैतिक पतन होइन के, एउटा रोग हो। यसरी बुझिदिनु भयो भने सपोर्ट हुन्छ के, होइन? के गर्न सपोर्ट हुन्छ भने सुधारमा आउनु सपोर्ट हुन्छ। कसैलाई पेटभित्र घाउ लाग्छ भने छ्या यसलाई पेटभित्र घाउ लाग्यो छ्या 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 भन्ने त विचार त घाउ बल्झिराख्ने हो के। यसको पेटभित्र घाउको उपचार चाहिँ कसरी गर्ने हो, तपाईँ हाम्रो जिम्मेवारी हो। अब तपाईँ हाम्रो जिम्मेवारीहरू हो। यसको लक्षणहरू कस्तो हुन्छ? सुरु सुरुमा है साथीभाइहरूसँग बढी रुचाउने, घरभन्दा चाहिँ बाहिर जान रुचाउने, खेल्न रुचाउने, डुल्न रुचाउने, घुम्न रुचाउने, अरूभन्दा भिन्दै हुन रुचाउने, अनि बिस्तारै बिस्तारै पैसाको मात्रा माग्ने हो, धेरै चाहिने, आवश्यकभन्दा धेरै चाहिने, त्यसपछिबाट गएर चाहिँ घरमा ढिलो आउने, अबेर आउने हो, अनि बिस्तारै बिस्तारै चाहिँ अनि घरको जिम्मेवारीहरू र आफ्नो व्यक्तिगत जिम्मेवारीहरू के, आफ्नो व्यक्तिगत जिम्मेवारी भने जस्तो पढ्ने समयमा नपढिदिने, पढाइको छेडहरूमा चाहिँ अरू काममा रमाउने हो, विभिन्न बहाना बनाउने, त्यो कुरा वास्तवमा सत्य होइन र त्यसलाई सत्य जसरी प्रस्तुत हुने त्यो कला जीवनलाई डुबाउने कला के, जीवनलाई माटोमा मिलाउने कलाहरूको विकास हुने त्यो हुन्छ के। त्यही भएर चाहिँ यो चाहिँ लक्षणहरू हो के सुरुमा हुने हो। अनि आज अलिकति न्याउरोदेखि झोक्रिने, एक्लै बस्नु मन लाग्ने होइन, मोबाइलमा एक्लै धेरै बढी खेल्न मन लाग्ने, टाढा टाढा जान मन लाग्ने, आफन्त र परिवारको अझ एकदम नजिकको जसले शुभचिन्तकहरू छ उनीहरूको नजिकै पर्न मन नलाग्ने, अनुहारहरू यसो टाढा टाढा लुकाएर हिँड्न मन लाग्ने, सकेसम्म नदेखोस् जस्तो लाग्ने होइन, के मतलब र यिनीहरूले जिन्दगी जिउनै जाने छैन, रमाइलो भन्ने के थाहा छैन जस्तो खालको सोचहरू आइदिने, यी यिनीहरू लक्षणहरू के।
अनि क्रमिक रूपमा बिस्तारै त्यो लक्षणले अनि नसामा लिएर जान्छ के। सुरुमा सामान्य कुराबाट सुरु हुन्छ, चुरोट सुर्ती होइन, लुकेर कलेजबाट लुकेर टाढा गएर साबुन पानीले हात धोएर घर आउने बेलामा ल्वाङ खाएर बिग चक्लेट खाएर त्यस्तोबाट सुरु हुने हो के। एकैचोटि विकार अवस्था आउँदैन के, त्योबाट सुरु हुन्छ र बिस्तारै एउटा यस्तो दलदलमा फस्दै जान्छ नि। अनि त्यसपछिबाट मजा लाग्न थाल्छ, त्यसको स्वादको मजा लाग्न थाल्छ, अनि रहरले खान्छ के। अनि बिस्तारै बिस्तारै बडप्पनको आशा हुन्छ, मैले चुरोट खाएको टक्क देख्यो भने मलाई अलिकति ठुलो सोच दिन्छ कि, मैले अलिकति बेलुकामा एक प्याक रक्सी खाएपछि चाहिँ मलाई अलिकति बाफ्रे यो त है खतरा भएछ भन्ने सोच दिन्छ कि, अथवा मैले रक्सी खाएर दुइटा कुरा बढी बोल्यो भने मलाई जान्ने छ कि भन्ने सोच दिन्छ कि। यो कुराहरूले एकदम जीवनमा चाहिँ एकदम एकदम विकराल रूप खेल्छ, जीवनलाई नर्क बनाइदिन्छ। यसको कस्ता कस्ता व्यक्तिहरू छन् तपाईँहरूले न सुधारमा आएर नेपालमै कस्ता कस्ता व्यक्तिहरू छन्, कलाकारहरू छन्, राजनीतिज्ञहरू छन् होइन, नाम खोलेर दिँदैनौँ, राजनीतिज्ञहरू जो अहिलेको हालको सांसदहरू छन् उनीहरू धरी यो शिकारबाट आएका व्यक्तिहरू हुन् के। बिस्तारै चाहिँ अनि त्यसपछिबाट नराम्रो कुराहरूमा आकर्षण बढ्ने, हरेक गलत कुराहरूलाई सही तरिकाले जस्टिफाई गर्ने त्यो कुराहरू हुन्छ के आफूमा। त्यसपछिबाट गएर अनि बिस्तारै बिस्तारै मद्यपान अनि लागु होइन, जब अनि त्यसको मात्रा बढ्छ के, पहिला हप्तामा एकचोटि, महिनामा एकचोटि, हप्तामा एकचोटि, दिनमा एकचोटि, एक दिनमा दुईचोटि, एक दिनमा तिनचोटि, अनि नसा बिना चाहिँ जीवनै नचल्ने हुन्छ के। पहिला रहर लिएर मजाले खाइयो, अब शरीरले माग्छ, त्यो नखाई मेरो दिमाग चल्दैन, त्यो नखाई मलाई भोक लाग्दैन, त्यो नखाई मेरो निन्द्रा आउँदैन, त्यो नखाई यो दुर्व्यसनमा फस्नेहरूको कसैको निन्द्रै आउँदैन। अब के गर्ने, बाध्यताले खान परेन, एक निन्द्रा सुत्न सक्दैन नत्र भने। दिमागले के सोचे हुन्छ, यो त अति भयो भने सोचे हुन्छ, तर शरीरले मान्दैन। पैसाको सत्यानाश, आर्थिक रूपले जीवन यति दलदलमा गएको हुन्छ होइन, आफ्नो व्यक्तिगत नभइकन परिवारको, आफन्तको, समाजले पीडा भोगेको हुन्छ, समाजमा गएर झगडा हुन्छ, रात बिरात झगडा हुन्छ, परिवारमा झगडा हुन्छ, शान्त कहिले हुँदैन परिवार हो। तर यो कुनै एउटा व्यक्तिको चाहना होइन, यो रोग हो। सबैभन्दा प्रमुख कुरो यो रोग हो र यसको उपचार सम्भव छ भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरत छ। यसको उपचार सम्भव छ, हामी हो त्यसको ज्वलन्त उदाहरण। यसको उपचार सम्भव छ, सही ठाउँमा सही तरिकाले उपचार दिन सक्यो भने व्यक्तिले फेरि पुनर्जीवन पाउँछ। र त्यो व्यक्ति यस्तो हुन्छ कि त्यो व्यक्तिसँग तपाईँहरू 5 मिनट टेबलमा बस्नुभयो भने आफ्नो इमर्जेन्सी काम छोडेर भने अर्को 1 घन्टा बिताउन चाहनुहुन्छ कि। तर सुरुमा के हुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई उपचारको पहुँचमा चाहिँ पुर्याउनु पर्छ है, उपचारको पहुँचसम्म पुर्याउनु पर्छ। हामी सहयोग गर्न सक्छौँ, किनभने यसलाई अरू कुराले काम गर्दैन, औषधिले काम गर्दैन, हस्पिटलले काम गर्दैन, हो, कुनै पनि काउन्सिलरले काम गर्दैन, कुनै पनि मनोविदहरूले काम गर्दैन। यसलाई काम गर्ने भनेको जस्ट त्यही अनुभव बोकेर आएको अर्को व्यक्तिको सेयरिङले काम गर्छ। त्यही भएर सेयरिङ is caring. कुनै पनि एउटा व्यक्तिलाई केयर गर्न छ भने सेयर गर्न जरुरत छ। मेरो जीवन कथा, मेरो व्यक्तित्वको कथा, मेरो सबै कथाहरूलाई सेयर गर्न जरुरत छ। जसरी म चाहिँ एउटा ठुलो रोगबाट आज मुक्त हुँदैछु, त्यसरी नै उसलाई मुक्त भएर एउटा समाजको, एउटा परिवारको जिम्मेवार र उत्पादकशील सदस्य बनाउन जरुरत छ। हुन्छ, फेरि सबै थाहा हुन्छ, भोलि बिहान उठेर खान्न भने हुन्छ नि, तर शरीरले माग्छ शक्तिहीनता, पावरलेसनेस के, त्यो लेभलको हुन्छ के, चाहेर पनि रोक्न सक्दैन के। मनमा राम्रो कुरा खेले हुन्छ, चाहेर पनि व्यवहारमा उतार्न सक्दैन। चोर्न हुन्न भन्ने थाहा छ, खानु पर्यो, नचोरेर भयो, चाहेर पनि नचोर्न सक्दैन के, चाहेर पनि नचोर्न सक्दैन के, चोर्नै पर्छ, किनभने लिन पर्यो नि त। रक्सी खानेलाई रक्सी चाहियो हो, ट्याब्लेट खानेलाई ट्याब्लेट किन्नु पर्यो, सुई हानेलाई सुई किन्नु पर्यो होइन, ब्राउन सुगर खानेलाई ब्राउन सुगर किन्नु पर्यो। अनि यो त भयो। कसैको खुट्टा काट्न पर्छ, कसैको लिभर जान्छ हो, कोही खाँदा खाँदा छाती फुटेर मरेछ। यसको सजायहरू भनेको जीवनसँग खेलवाड गर्न तयार हुन्छ मान्छे, थाहा छ, जीवनसँग खेलवाड गर्न तयार हुन्छ, यो हुँदैन भन्ने थाहा छ। त्यही भएर यो रोग यति शक्तिशाली छ कि मुख्य कुरा रोग शक्तिशाली छ, त्यही भएर समस्या छ है। यो जो कोहीमा पनि हुन्छ है, हामीमा छैन, हाम्रो परिवारमा छैन, मेरो परिवार खानदानमा एकजना छैन, बच्चादेखि राम्रो पढायो। मैले मेरो आज वास्तविक अनुभव सुनाएँ भने अर्को एकजना वास्तविक मान्छेले उपचार पाउँछ, त्यही भएर सुनाएको।
नत्र यो सुनाउनु जरुरत हुँदैन नि त, यो भन्नु हुँदैन नि त, जरुरत छैन नि त। मलाई पनि त यस्तो आयो भन्नाले अप्ठ्यारो त लाग्छ नि, यो सत्य हो, यो असत्य कुरै होइन। तर यो सुन्न जरुरत छ र सुनाउन जरुरत छ। अर्को व्यक्ति त्यो जीवन पाउनबाट मुक्त नहोस् के। जन्मिन्छ एकचोटि, तर दुर्व्यसनमा लागेको र दुर्व्यसनी भएर शिकार भइसकेको जब व्यक्ति दुईचोटि जन्मिन्छ के, जब उसले उपचार वास्तविक रूपमा पाउँछ। यो कुराहरू बुझ्नु जरुरत छ के। त्यही भएर हामी दृष्टिकोणमा परिवर्तन ल्याउनु, हाम्रो हेर्ने भिजनमा परिवर्तन लिएर आएर, हाम्रो हेर्ने डाइमेन्सनहरूमा परिवर्तन लिएर आएर सबैलाई उपचारको पहुँचमा पुर्याएर सबैलाई सुधारको पहुँचसम्म चाहिँ पुर्याउन तपाईँ हाम्रो जिम्मेवारी चाहिँ हो है। हामी परामर्श दिन तयार छौँ, हामी घरमा आउन तयार छौँ, होइन, हामी इन्डिभिजुअल काउन्सिलिङ गर्न तयार छौँ, हामी आउँछौँ। तर एउटा जीवन पाउन पर्छ के एउटा व्यक्तिले। भिजन परिवर्तन गर्नुहोस्। दुर्व्यसनले भन्छ कि we are not sick, के अरे we are not mad, we are not bad भन्छ के। त्यो हिँडेको व्यक्ति म्याड पनि होइन, ब्याड पनि होइन, but he sick, she sick. बिरामी हुनु त प्रकृतिको कुरो हो, नेचरले गराएको कुरा हो। त्यो नेचरसँग त हामी सधैँ हारेको कुरा त हो, होइन र? अनि त्यही भएर यो रोग जन्मजात रोग हो, कसैको चाहनाले आउने रोग होइन। कसैले कुनै पनि दुर्व्यसनमा फसेको व्यक्तिले अरूलाई हेपेको पनि होइन, अरूलाई चाहिँ उसले धिकारेको पनि होइन, तर थाहा नै छैन के मेरो आन्द्रामा घाउ छ भने थाहा पाएपछि पो मैले नुन खाँदिनँ, अथवा कसैले भने यसलाई नुन खाने बित्तिकै यस्तो हुन्छ, नुन नखा भने मान्दैन भन्छ, ल त नि ल भन्छ, आन्द्रा दुखिन्छ 5-6 दिन नुन खाँदैन, अनि त्यसपछिबाट अलि सन्चो हुन्छ, फेरि नुन खान थाल्छ, फेरि आन्द्रा दुख्छ। त्यही हो दुर्व्यसनमा लागेको व्यक्तिहरू। आन्द्रामा घाउ छ भन्ने बल्ल थाहा पाएपछि ए लाग्छ नि त, सबैले नुन खानुहुन्छ, मैले चाहिँ किन खानु नहुने, यस्तो मिठो स्वाद छ लाग्छ मनमा, तर आन्द्रामा घाउ रहेछ, हामीलाई त के थाहा हो। यो आन्द्राको घाउ पत्ता लगाउन एकदम जरुरत छ। त्यही भएर मौका दिनुपर्छ, मौका है। कुरा काट्न, बदनाम गर्न जसले जसको नि सक्छ। कत्रा कत्रा मान्छेहरूको कस्ता कस्ता बदनाम, भगवान शिवजीको त बदनाम भएको छ भने हामी त एउटा जाब यत्रो संसारको, यत्रो देशहरूको, यत्रो एउटा देशको, यत्रो एउटा डल्लो सहरको, यत्रो एउटा घरमा बस्ने मान्छे बदनाम हुनु केही ठुलो कुरा होइन। जीवनमा बदनाम पनि हुन्छ, नाम पनि हुन्छ, कमाइ पनि हुन्छ, गुमाइ पनि हुन्छ, यो सबै जीवनको पार्ट हो। यसलाई स्वीकार्ने छौँ। अब हामी स्वीकार्छौँ, हामी स्वीकार्न सक्दैनौँ, अब हामी स्वीकार्छौँ। जीवनको पार्टहरू हुन्। त्यही भएर तपाईँ हामीले सचेतना, what is awareness, aware हुने। मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ अवेरनेस के त। अवेरनेसमा अवेर हुने केमा भन्दाखेरि जे विषयमा आज हामी बोलिरहेको छौँ त्यो विषयमा अवेर हुने। छिछि र दूर दूर होइन, माया र ममता, टाढा होइन नजिक, अपमानता होइन सामिप्यता, बडा माया दिउँ आज र उपचारको पहुँचमा पुगाउँ। कुनै घरमा समस्या छैन। तपाईँहरूलाई मैले बोलिराख्दा तपाईँहरूको साइडमा अथवा तपाईँहरूको घरमा, तपाईँहरूको आफन्तमा यो घटना घटिरहेको छ के छ। हामी बोल्न डराउँछौँ, लाज मान्छौँ, हामी बिग्रिन दिन तयार छौँ, तर सुधारमा ल्याउन तयार छैनौँ। यो कुराहरू छ। अब सुधारमा ल्याउन पर्छ, अब सबै जिउन पाउन पर्छ, पाउन पर्छ। त्यही भएर लास्ट अर्को कुरा छ, कन्सिक्वेन्सको कुराहरू। प्रहरी चौकी झुक्किएर मात्रै प्रहरी चौकी पुगेर समातिएछ भने केही लाग्दैन, लामो जेल सजाय भोग्नुपर्छ, पीडा कति हुन्छ, परिवारको पैसा कति जान्छ, हेर्नु कतिवटा क्षेत्रमा असर गर्छ, आर्थिक, सामाजिक, मानसिक, भौतिक, कुनै पनि क्षेत्रलाई दुर्व्यसनले बाँकी राख्दैन है। तपाईँ हामीले बुझ्नुपर्छ। इमोसनली, सोसल्ली, स्पिरिचुअली, मेन्टल्ली हर क्षेत्रहरूमा असर छ र यति भयानक असर छ नि। त्यही भएर अब अन्तिममा मैले मुख्य कुरा जोड्नु चाहेको चाहिँ दुर्व्यसन एउटा रोग हो है। कुनै पनि कुलतमा यसको विभिन्न, यसको सञ्जाल त ठुलो छ, तर अहिले तपाईँहरूसँग जति सम्भव छ त्यति नै कुरा पुर्याउनुपर्छ। यसको सञ्जाल त ठुलो छ, तर यो सञ्जालभित्र छिर्नुभन्दा अगाडि सामान्य प्राथमिक उपचारहरूलाई लिएर गएर जीवनलाई जीवनको शैलीमा living the life in terms of life system, लाइफलाई लाइफको सिस्टममा बाँच्ने नै हाम्रो प्रयास हो। त्योभन्दा ठुलो प्रयास केही पनि होइन।
र दुर्व्यसन एउटा रोग हो। Please, we have to support all addicts. यो कुरा तपाईँहरूसम्म पुगोस्। यतिजना पुग्दाखेरि अर्को 50वटा परिवारमा पुग्छ। यही हो हाम्रो संस्थाको हेतु, यही हो हाम्रो अवेरनेस प्रोग्राम। हामीले धेरै कुरा छ है, छोटो समयमा भ्याइँदैन, तर मुख्य कुराहरू चाहिँ यिनीहरू हुन्। तपाईँहरूले शान्तपूर्वक सुनिदिनु भयो। हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको अनुभव पनि तपाईँहरूसँग पुग्न जरुरत छ। अझ धेरै कुरा छ, आएर भन्दै जानुहुन्छ है। त्यही भएर तपाईँहरूको यो सहकार्यको लागि एकदम हार्टली thank you है, thank you.